Hello, welcome to Technical Analysis in Nepali। र आज पनि म मार्केट समरीको भिडियो लिएर उपस्थित भइसकेको छु। र आज यो हप्ताको अन्तिम कारोबार दिन रहेको छ, किनभने भोलि बिदा छ र पर्सि शुक्रबार नै भइहाल्यो, त्यसपछि अब सन्डे खुल्छ। र आज किन्नेहरूको लागि चाहिँ यो एकदमै अपर्च्युनिटी पनि हुन सक्छ सायद मेबी। आज हामीले चाहिँ नेप्से अनि टप गेनर्स, टप टर्नओभरको हामीले सर के के भइरहेछ विस्तृत रूपमा चाहिँ त्यसको हामीले इन्फर्मेसन कलेक्ट गर्नेछौँ है त। र नेप्सेको कुरा गर्दाखेरि चाहिँ अहिले हामी डेली टाइम फ्रेममा रहेका छौँ। नेप्सेको हामीले यहाँनिर देख्न सक्छौँ, हिजो जुन कुरा गरेको थियौँ आज पनि सेम इन्भर्टेड ह्यामर बनेको छ। र यहाँनिर देख्न सकिन्छ अलिकति सेलिङ प्रेसर पनि आइरहेको छ, जुन चाहिँ यो इएमए को 8 डेजको मुभिङ एभरेजबाट चाहिँ सपोर्ट लिएर मार्केट माथि गइरहेको छ। जबसम्म चाहिँ मार्केट यो ट्रेन्ड लाइनको माथि छ, यो ट्रेन्ड लाइन योभन्दा माथि छ भनेको मार्केट चाहिँ अहिले अप ट्रेन्डमै छ, मुभ गरिरहेको छ भनेर चाहिँ जनाउन सकिन्छ। र जब यसलाई चाहिँ क्रस गरेर तल जान्छ त्यसपछि हल्का अब माइनर रूपमा चाहिँ केही समयको लागि मेबी डाउन ट्रेन्ड सुरु भयो कि भनेर चाहिँ हामीले एउटा एजम्सन पनि गर्न सकिन्छ। र अहिले तत्कालको लागि हेर्दाखेरि चाहिँ यो लेभल भनेको रेजिस्टेन्स लेभल रहेको छ, लगभग 2685 85 लेभलतिर होइन, 80देखि 85 लेभलतिर एउटा रेजिस्टेन्स लेभल रहेको छ। र मार्केट प्रिभियसली यो लेभलबाट चाहिँ डिक्लाइन भएर तल फर्केको थियो र यो ट्रेन्ड लाइनमा सपोर्ट लिएर माथि गएको थियो। र अहिले चाहिँ बिस्तारै बिस्तारै चाहिँ जान खोजेको छ हल्का हल्का होइन, स्ट्रेन्थ गेन गर्दै। अब हेरौँ let's see के हुन्छ। र आजको भोल्युमको कुरा गर्दाखेरि चाहिँ ओभरअल नेप्सेमा हिजोकै बराबर भोल्युम आएको छ, एभरेज भोल्युमभन्दा भोल्युम चाहिँ निकै धेरै नै देख्न सकिन्छ। र अब हामी चाहिँ ब्याक टु मुभ गरौँ। र आज पनि हामीले धेरै जसो हाइड्रो सेक्टरहरू चाहिँ बुम भएको देख्न सकिन्छ है। सुरुमा टप गेनर्सहरूको लिस्टमा हाम्रो चाहिँ सुपरमाडी हाइड्रो पावर भनेर छ। सुपरमाडीको केसमा चाहिँ मैले हिजो भनेको थिएँ कि मार्केट यो सपोर्ट लेभल, मेजर सपोर्ट लेभलमा आइसकेको छ र यहाँनिर चाहिँ अलिकति रिस्क लिएर बाई पनि गर्न सकिन्छ, किनभने फेरि भोलि तुरुन्तै तल पनि जान सक्छ भन्ने तरिकाले दिएको थिएँ। र आज एकदमै पोजिटिभ छ, हेर्नुहोस् होइन, बाई आज एकदमै बाई भएको छ। र यसलाई चाहिँ हामीले आवरली टाइम फ्रेममा हेर्दाखेरि कुन कुन आवरमा चाहिँ के के भयो भन्दाखेरि चाहिँ अब सुरुको आवरदेखि नै मार्केट अलिकति एकदमै एग्रेसिभ रूपमा माथि नै गएको रहेछ होइन, सुरुको फर्स्ट आवरमै। त्यसपछि मार्केट सेकेन्ड थर्ड आवरमा अलिअलि बिस्तारै चाहिँ गयो र लास्ट आवरमा चाहिँ अलिकति सेलिङ डिक्लाइन चाहिँ आउन खोजे पनि त्यही माथि नै लगेर चाहिँ यहाँनिर क्लोजिङ गरेको देख्न सकिन्छ। भनेको डिमान्ड चाहिँ आज थियो र हामीलाई चाहिँ लगभग कति बेला भन्दाखेरि लगभग 1 बजे भनौँ न 2 बजेतिर चाहिँ हामीलाई बाइङको लागि चाहिँ सङ्केत दिएको जस्तो चाहिँ यहाँबाट 1 बजेदेखि 2 बजेको क्यान्डलले यहाँनिर हामीलाई बाईको लागि सिग्नल दिएको जस्तो चाहिँ यहाँबाट देख्न सकिन्छ होइन। यसमा पनि अब अपर्च्युनिटी छ नै भन्न सकिन्छ। अब अलिकति चाहिँ यहाँनिर लेभलमा किनेकाहरूले चाहिँ प्रफिट बुक गर्न सक्छन्, किनभने यति धेरै मार्केट चाहिँ तल झर्दै गर्दाखेरि अब अलिकति चाहिँ माथि चढ्नु स्वाभाविक नै हो होइन। अब यही मोमेन्टम पोजिटिभ भयो भने अझै पनि हामीले अलिकति मार्केट माथितिर गएको चाहिँ देख्न सक्छौँ। र यहाँनिर चाहिँ अब रिसेन्टको लागि चाहिँ हामीले अलिकति रेजिस्टेन्स कहाँनिर छ त भनेर पत्ता लगाउन प्रयास गऱ्यौँ भने यो लेभलमा चाहिँ हल्का एउटा रेजिस्टेन्स छ कि भनेर भन्न चाहिँ सकिन्छ माइनर रूप, किनभने यो लेभलमा एकचोटि चाहिँ मार्केट आएर सपोर्ट लिएर माथि गएको थियो र अर्कोचोटि चाहिँ सपोर्ट लिएर फेरि माथि जाँदै गर्दा डिक्लाइन पनि भयो र फेरि चाहिँ यहाँबाट डिक्लाइन कन्टिन्युस रूपमा भएको छ। भनेको हामीसँग यो लेभल भनेको 700 को लेभलमा चाहिँ एउटा रेजिस्टेन्स माइनर लेभलको देख्न सकिन्छ यहाँ एसएमएचएलको केसमा। र यहाँ देख्न सकिन्छ जुन हिसाबले चाहिँ क्यान्डल बनेको छ त्यो हिसाबले भोल्युम पनि राम्रो भोल्युम आएको छ र हामीलाई आरएसआईले पनि सेम स्ट्रेन्थ चाहिँ गेन गर्यो है। मार्केट ओभरबाउट जोनमा, सरी ओभरसेल जोनमा त थियो, धेरै बेचिएको त थियो, अब तुरुन्तै चाहिँ मार्केट कति छिटो माथि उठिसक्यो। आज चाहिँ पुरै कारोबार भएको छ सायद, यसको अनुमान लगाउन सकिन्छ। म्याकडीले पनि आज नै हामीलाई बाई सिग्नलको लागि चाहिँ यहाँबाट दिएको छ। जसले यसलाई बाई गर्नुभएको छ एकदमै ठिक छ, किनभने तपाईँको खातामा आउने बेलासम्म मेबी फाल्ने पनि टाइम हुनसक्छ होइन, मतलब फाल्न सक्नुहुन्छ तपाईँको खातामा आइसक्यो भने। अब सन्डे नै हो नभए पनि अझै पनि हामीसँग टार्गेट चाहिँ लगभग कतिको भने मैले 700 को लेभलमा चाहिँ टार्गेट छ। यो चाहिँ पोजिटिभ छ, यसमा अझै पनि रिस्क चाहिँ लिन सकिन्छ होइन, यो रिस्क फ्याक्टर त आफूमा डिपेन्ड गर्यो। यदि हामीले चाहिँ यसमा पिभट पोइन्ट अनुसार हेऱ्यौँ भने पिभट पोइन्टको पनि एउटा रेजिस्टेन्स यो लेभलमै छ र अर्को माइनर रेजिस्टेन्स चाहिँ यसले 634 को लेभलमा राखिदिएको छ। मेजर सपोर्ट लेभलबाट चाहिँ मार्केट माथि उठेको यहाँनिरबाट प्रष्ट देख्न सकिन्छ। ओके, यो भयो एसएमएचएलको। त्यसै गरेर अर्को भनेको हामीसँग चाहिँ यो टिएसएचएल छ होइन। टिएसएचएलमा मैले हिजो भनेको थिएँ कि अब यसलाई चाहिँ ब्रेकआउट त दियो, अब के हुन्छ भनेर अब देख्न सकिन्छ। यो लास्ट आवरमातिर यस्तो भयो कि कति बेला भयो, यो चाहिँ विक बन्यो, यो आवरलीमा गएर हेरौँ है त एकपटक। ओके, भनेको सुरुमै चाहिँ मार्केट चाहिँ राम्ररी बढेको चाहिँ थिएन, यहाँनिर देख्न सक्नुहुन्छ। सुरुबाट चाहिँ मार्केटले घटाइयो घटाइयो होइन। अब जब चाहिँ मार्केट सपोर्ट लेभलमा आउन थाल्यो भनेपछि सिधै यसलाई चाहिँ लास्ट आवरमा चाहिँ एकदमै एक्सट्रिम रूपमा चाहिँ हाइक गरिएको रहेछ। अब त्यो चाहिँ यहाँबाट देख्न सकिन्छ है त। लगभग कति पोइन्टले भन्दाखेरि 10 पोइन्ट।
चाहिँ मार्केट बढेको, 10%ले चाहिँ मार्केट बढेको यहाँबाट देखिएको छ है त। ओके, लास्ट आवरमा चाहिँ टिएसएचएलले चाहिँ एकदमै बुम गरेर माथि उठाइएको छ है त। ठिक छ, अब जसले किन्नुभएको छ एकदम राम्रो छ होइन। यसमा एउटा चाहिँ रेजिस्टेन्स लेभल त यो लेभलमै छ, लगभग कतिको लेभलमा भन्दाखेरि एउटा मेजर त यो 960को लेभलतिर छ, अर्को चाहिँ यो यहाँनिर माइनर रेजिस्टेन्स, यसले खासै एफेक्ट गर्ला जस्तो चाहिँ छैन। यसमा पनि अब हामीलाई भोल्युमले पनि साथ दिने नै भयो अभियसली होइन। अनि त्यसै गरेर अर्को भनेको आरएसआईले पनि अब ओभर सेल जोनमा चाहिँ, सरी ओभरबाउट जोनमा चाहिँ जान खोजेको जस्तो चाहिँ देखाउन थालेको छ, किनभने अलिकति माथि जाँदा बित्तिकै चाहिँ आरएसआईले चाहिँ यहाँनिरबाट क्रस ओभर माथितिर चाहिँ स्ट्रेन्थ गेन गर्यो भनेर चाहिँ भन्न थाल्छ, त्यति नै हो। म्याग्डीले पनि हामीलाई अब पोजिटिभ नै सिग्नल दिइरहेको छ। हाइड्रो सेक्टरतिर चाहिँ अहिले एकदमै यो विकमा चाहिँ हामीले राम्रै बुम देखिएको छ। ओके, यसमा पनि हामीले चाहिँ अलिकति इन्ट्री लेभल चाहिँ गर्न सकिन्छ, सायद मेबी सन्डे चाहिँ यसमा अलिकति फल आउन सक्छ जस्तो चाहिँ मलाई लाग्छ है त। अनि त्यसै गरेर अर्को हामीसँग छ जिएफसिएल गुडविल फाइनेन्सको, फाइनेन्समा पनि अलिकति पोजिटिभ चेन्जेस चाहिँ आउन थालेको जस्तो चाहिँ देखिएको छ है त। ओके, यो लेभलमा चाहिँ हाम्रो रेजिस्टेन्स थियो लगभग 640को लेभलमा, यो रेजिस्टेन्सलाई चाहिँ भर्खरै ब्रेक गरेको छ भनेर चाहिँ भन्न सकिन्छ होइन। ठ्याक्कै हेर्दाखेरि चाहिँ यो लेभललाई चाहिँ ब्रेक गरिसक्यो र अब मार्केट कता जान्छ भन्ने कुरा हो, अलिकति माथि पनि जान सक्छ कि नभए यहाँ रिटेस्ट गर्न आएर फेरि माथि पनि जान सक्छ। अरू सबै कुराहरूमा पोजिटिभ छ। अहिलेसम्म मोमेन्टम चाहिँ साइड त्यो एउटा रेक्टेङ्गल प्याटर्न बनाएको थियो यो लेभलबाट होइन, यसरी साइडवेज गइरहेको थियो र आज चाहिँ यहाँबाट के गरेको छ त भन्दाखेरि मार्केट चाहिँ माथितिर मुभ गरेको छ, त्यो चाहिँ यहाँबाट देख्न सकिन्छ। र यसको पनि अब भोलि भोल्युम अभियसली आउने नै भयो होइन, यत्रो क्यान्डल बनिसकेपछि भोल्युम। ओके, आरएसआईले पनि हामीलाई के देखाएको छ त भन्दाखेरि स्ट्रेन्थ चाहिँ अलिकति लुज भएको थियो, फेरि स्ट्रेन्थ गेन गरायो भनेर चाहिँ देखाउन खोजिरहेको छ। र भोल्युम अभियसली भोल्युम चाहिँ एकदमै राम्रो भोल्युम आएको छ जिएफसिएलको केसमा र हामीलाई म्याग्डीले पनि हामीलाई साथ नै दिइरहेको छ। हामीले यदि पिभोट पोइन्टबाट हेऱ्यौँ भने चाहिँ पिभोट पोइन्टको अहिले ठ्याक्कै सपोर्ट लेभल बाट गएको थियो र अहिले पनि सपोर्टमै छ, मेजर सपोर्टमै छ मार्केट होइन। र यसमा मेबी अब सन्डे फेरि अझै अलिकति पोजिटिभ मोमेन्टम देख्न सकिन्छ कि मेबी, हेरौँ होइन के के हुनसक्छ। ओके, जिएफसिएलको केस भइसक्यो। अब हामी जाउँ एमपिएफएलको केसमा। एमपिएफएलको केसमा हेर्दाखेरि चाहिँ यो कन्टिन्युस रूपले बिस्तारै बिस्तारै गर्दै गर्दै माथि माथि बढिरहेको छ र अहिले चाहिँ यो रेजिस्टेन्सको लेभलतिर आउँदैछ। यो लेभलमा छ रेजिस्टेन्स त, तर पनि अलिकति प्रफिट बुकहरू चाहिँ हुन सुरु भइसकेको चाहिँ हामीले यहाँबाट देख्न सकिन्छ मजासँग है। यो बिस्तारै बिस्तारै चाहिँ मोमेन्टम बनाइरहेको छ। अहिले चाहिँ अलि यहाँनिर बाई चाहिँ नगर्दा ठिक होला, किनभने अलिकति माथि नै पुगिसकेको छ। यो लेभलतिरबाट किन्दै किन्दै यसलाई चाहिँ माथि नै पुऱ्याइसकेको छ होइन। बिस्तारै बिस्तारै कसैले यस्तो चाहिँ सोच्नै सक्दैन कि बिस्तारै बिस्तारै मार्केट चाहिँ साइडवेज गइरहेको छ होइन। अब हामीले पिभोटबाट हेर्दाखेरि चाहिँ पिभोटको रेजिस्टेन्स लेभलमै छ भनेको सेलिङ भइरहेको छ। यो तलतिर किन्नेहरूले चाहिँ प्रफिट बुक गरिरहेको हुनसक्छ। भोल्युमको कुरा गर्दाखेरि चाहिँ आज एक्सट्रिम भोल्युम आएको छ होइन, भोल्युम एक्सट्रिम नै छ र आरएसआईले पनि हामीलाई चाहिँ स्ट्रेन्थ फेरि मार्केटले लुज त गरेको थियो, फेरि गेन गर्यो भनेर देखाएको छ। र म्याग्डीले पनि फेरि अलिकति मोमेन्टम अलिकति डाउनतिर थियो, फेरि यहाँबाट मोमेन्टम सिफ्ट भयो, फेरि स्ट्रङ छ स्ट्रेन्थ चाहिँ भनेर देखाएको छ यहाँबाट हेर्दाखेरि है त। ओके, एमभिएफआई अब मञ्जुश्री फाइनेन्सको कुरा गर्दाखेरि चाहिँ मञ्जुश्री फाइनेन्स ठ्याक्कै आज चाहिँ मैले हिजो भनेको थिएँ त्यही हिसाबले चाहिँ मार्केट बढेको छ भनेको आज पोजिटिभ मोमेन्टम एकदमै सर्किट पोजिटिभ नै हानिदियो होइन। ठिक छ, एकदमै राम्रो कुरा हो। ओके, अब चाहिँ अलिकति भनौँ न सेलिङ हुनसक्छ मेबी, ठ्याक्कै भन्न त सकिँदैन तर हुनसक्छ। सबै कुरा ठिक छ। अब यसलाई चाहिँ हेरेर के गर्नु छ र होइन, अब यो लेभलमा गएर किन्नु भनेको रिस्क फ्याक्टर हो कि त यो घटेर फेरि यो सपोर्ट लेभलमा आउनु पऱ्यो, त्यतिखेर उठाउनु पर्छ, नभए भने अहिले हेर्नु भनेको बेकार हो, किनभने अब हामीले चाहिँ बेच्नको लागि अवसर कुरेर बस्ने बेलामा किन्ने कुरा चाहिँ सोच्नु हुँदैन है। एमएफआइएलको केसमा चाहिँ मैले त्यही भन्न चाहेँ। ओके, यो हाम्रो के हो त भन्दाखेरि स्वाभिमान लघु वित्तीय वित्तीय संस्था लिमिटेड पनि एउटा साइडवेज मोमेन्टम बनाएर चाहिँ बिस्तारै बिस्तारै हिँडिरहेको देख्न सकिन्छ है। यो लेभलमा थियो, अहिले चाहिँ अलिकति बढेर त्यो लेभलमा आएको छ। यो लेभललाई चाहिँ ब्रेक नगर्नेसम्म मार्केट चाहिँ डाउन ट्रेन्डमा गयो भनेर चाहिँ ठ्याक्कै भन्न चाहिँ सकिँदैन। र अब मेबी एउटा होइन ट्रायङ्गुलर अप्पर ट्रायङ्गुलर प्याटर्न पनि बनाउन सक्छ होला। अब यसले कतातिर ब्रेकआउट दिन्छ त्यसै अनुसारले चाहिँ एक्ट गर्छ होइन। ठ्याक्कै अब माथि अथवा तल भनेर चाहिँ हामीले भन्न सकिँदैन। लेट के कस्तो मुभ आउँछ त्यसपछि चाहिँ यसलाई फर्दर एनालाइसिस गरौँला। अहिले चाहिँ यसलाई हेर्न अब फर्दर त्यतिखेर नै हेरौँला, अहिले हेरेर के गर्न सकियो र यसलाई होइन। ओके, त्यसै गरेर अर्को हाम्रो भनेको पिएससिएल रहेको छ, PSCL people's hydro power limited. Okay, यो पनि अब मेबी किन्ने बेला हो कि जस्तो जस्तो चाहिँ देखाइरहेको छ, किनभने मार्केट एक्सट्रम मैले चाहिँ यो लेभलमा सम्म चाहिँ आउँछ होला भनेर होप गरेर बसेको थिएँ 223को लेभलसम्म। लगभग मार्केट चाहिँ कतिबाट भन्दाखेरि 250को लेभलबाट चाहिँ बाउन्स ब्याक गर्ला चाहिँ देखाएको छ। भनेको हाम्रो चाहिँ अब सपोर्ट लेभल चेन्ज भयो भनेर बुझौँ न एक हिसाबले। यो लेभलमा चाहिँ अबको मेजर सपोर्ट लेभल रहेको छ र मार्केट यहाँबाट चाहिँ अलिकति माथितिर सिफ्ट भयो, हामीले राम्रोसँग देख्न सकिन्छ, ट्रेन्ड सिफ्ट भयो भनौँ होइन। अलिकति यहाँनिर चाहिँ अब पैसा चाहिँ हाल्न सकिन्छ है थोरै यहाँनिर होइन, कम्प्लिटली नहाले पनि यो लेभल अथवा यो लेभलसम्म चाहिँ म वेट गरेँ हो। अब त्यहीँ नै जान्छ भन्ने मैले भनेकै हुन्छ भन्ने चाहिँ छैन, तर मैले चाहिँ यस्तो गरेको छु भनेर तपाईँलाई भनेको मात्रै होइन। ओके, यसमा पनि अब बाईको लागि चाहिँ हेर्न सकिन्छ। अरू किन हेर्नु पर्यो र, सबभन्दा लो बनाइरहेको छ। अब यहाँभन्दा तल त यहाँसम्म जाने हो, अहिले जाने छाटकाट चाहिँ केही पनि देखाएको छैन। पिभोटले पनि मेजर सपोर्ट लेभलमै छ भनेर देखाएको छ हामीलाई। अनि त्यसै गरेर भोल्युम पनि अब चाहिँ एभरेज भोल्युमभन्दा माथि माथि भोल्युम चाहिँ राम्रै गेन गर्न थालिरहेको छ। आरएसआईले पनि स्ट्रेन्थ चाहिँ बढाइसक्यो होइन। अनि म्याक्डीले पनि अब हिस्टोग्रामहरू फेड आउट भइरहेको थियो, अब चाहिँ फेरि हिस्टोग्रामहरू एकदमै राम्रो तरिकाले बनिरहेको छ। अब स्ट्रङ स्ट्रेन्थ चाहिँ स्ट्रङ छ भनेर देखाउन कोसिस गरिरहेको छ। अरू केही पनि यहाँनिर अरू त्यस्तो केही पनि छैन। पिएससिएल पछि अब हामीसँग छ युएनएचपिएलको केसमा पनि सेम त्यस्तै पिएससिएलकै जस्तो केसमा केस त्यस्तै छ। यो अलिकति माथिबाट माथि जान खोजेको छ, त्यो चाहिँ अलिक तलबाट माथि जान लागेको छ, त्यति मात्रै हो। यसले पनि अब मेबी चाहिँ यो सपोर्ट लेभलभन्दा माथि नै छ। अब चाहिँ बाइकको लागि चाहिँ हामीले हेर्न सकिन्छ यसलाई बिस्तारै अब सन्डेतिर है त युएनएचपिएलको केसमा। र पिभोट पोइन्टले हामीलाई यहाँनिर के भनिरहेको छ त भन्दाखेरि ओके, मार्केट चाहिँ सपोर्ट लेभलबाट माथितिर गएको छ होइन। हामीलाई चाहिँ सपोर्ट पिभोट लेभलले हामीलाई सपोर्ट देखाएको छ राम्रोसँग। भोल्युमले पनि हामीलाई पोजिटिभ इन्डिकेट गरेको छ र आरएसआईले पनि स्ट्रेन्थ चाहिँ गेन गर्यो भनेर पोजिटिभ सिग्नल नै दिइरहेको छ र म्याक्डीले पनि हामीलाई पोजिटिभ सिग्नल। अहिलेसम्म चाहिँ के भइरहेको छ त भन्दाखेरि म्याक्डीले चाहिँ स्ट्रेन्थ लुज गरिरहेको थियो र अब चाहिँ म्याक्डी यहाँबाट चाहिँ माथितिर जान थालेको छ भनेको अब मार्केटले स्ट्रेन्थ गेन गर्न थाल्यो युएनएचपिएलले भनेर देखाउन खोजेको छ है। ओके, यो चाहिँ हाम्रो टप 10 गेनर्सहरूको चाहिँ हामीले कुरा गऱ्यौँ। अब हामीले चाहिँ टप 10 टर्नओभर कम्पनीहरूको कुरा गर्छौँ र त्योभन्दा पहिला चाहिँ तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र यो भिडियोलाई लाइक गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई चाहिँ तुरन्त लाइक गर्नुहोला र कुनै हजुरहरूको अब स्टकहरू छ भने एनालाइसिसको लागि त्यसलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। ठ्याक्कै मैले यस्तो चाहिँ हुँदैन भनेर यस्तो हुन्छ चाहिँ भनेर भन्दैन, यो चाहिँ हाम्रो प्रोस्पेक्टहरू छ होइन, यसरी चाहिँ जान सकिन्छ भनेर चाहिँ मैले हजुरहरूलाई चाहिँ बुझाउने प्रयास गर्नेछु। र सबभन्दा सुरुमा चाहिँ टप 10 टर्नओभरमा चाहिँ राधी हिजो जुन हिसाबले माथि गएको थियो आज त्यही हिसाबले खसेको छ, किनभने यो भनेको प्रफिट बुक गर्ने बेला थियो। यो लेभलबाट किन्दै किन्दै माथि गएकोहरूले अब यो लेभलमा प्रफिट बुक गरे अनि त्यसपछि अलिकति फल आउनु चाहिँ स्वाभाविक नै हो। अब यो फल चाहिँ यहीँ सस्टेन हुन्छ कि तलतिर आउँछ त्यो हेरेर चाहिँ बस्नुपर्ने हुन्छ। त्यसपछि हामीले बाईको लागि एउटा अवसर बनाउन सकिन्छ। अनि मैले यसमा चाहिँ के भनेको थिएँ भने एउटा cup and handle pattern maybe बन्न सक्छ कि फर्मेसन हुन सक्छ कि भनेको थिएँ। अब हेरौँ, यो चाहिँ कप भयो, अब ह्यान्डल बन्नको लागि चाहिँ अलिकति घटेर फेरि बाउन्स ब्याक गरेर माथितिर गयो भने ह्यान्डल पनि मेबी बन्न सक्ला। अहिले चाहिँ यसमा हेर्नुपर्ने फर्दर केही पनि छैन है त। र युएनएचपिएलको हामीले अघि नै कुरा गरिसक्यौँ। यासवाई पेनल, ओके, यो आइपिओ हो। आइपिओको चाहिँ अब मैले तपाईँलाई यो कारोबार त यो राम्रै भइरहेको छ होइन, माथितिर नै गइरहेको छ। यो लेभल भनेको हाम्रो अहिलेको सपोर्ट लेभल हो, यो लेभललाई चाहिँ ब्रेक नगरेसम्म नबेच्दा हुन्छ भनेर चाहिँ मैले सोचेको छु होइन। अब यो लेभललाई ब्रेक गऱ्यो भने चाहिँ बेचेर फेरि अब पछि चाहिँ ट्रेड गर्दा हुन्छ है त। ओके, एसए प्यानलको आज भोल्युम के कति आयो? भोल्युम आज एभरेज भोल्युम ठ्याक्कै एभरेज भोल्युम क्रस छोएको छ भनौँ न। ओके, मञ्जुश्री फाइनेन्सको कुरा भयो। दोर्दीको कुरा गर्दाखेरि चाहिँ ठ्याक्कै यसलाई चाहिँ ब्रेकआउट त दियो, अब यो चाहिँ माथितिर जाने ब्रेकआउट हो कि तलतिर आउने, अलिकति चाहिँ यहाँनिर बाउन्स ब्याक गरेर रिटेस्ट गर्न आयो भने चाहिँ थोरै अब रिस्क लिएर चाहिँ यहाँनिर ट्रेड गर्दाखेरि हामीले रिस्क लिएर चाहिँ ट्रेड गर्न सकिन्छ, किनभने हामीलाई ठ्याक्कै थाहा हुँदैन नि त अब माथि जान्छ कि तल जान्छ भन्ने कुरा त। अब यो लेभलमा मार्केट ट्रेस के अरे रिटेस्ट गर्न त आउँछ, त्यो हामी सबैलाई अभियसली थाहा नै छ। अब यहाँनिर चाहिँ थोरै किनेर यदि तल गयो भने चाहिँ एउटा स्टप लस सेट गरेर बेचिदिने, माथि गयो भने थप्ने, त्यति हो। अब यसमा चाहिँ अरू कुराहरू चाहिँ के नै गरौँ र पिभोट पोइन्टले पनि सबै कुराहरूबाट सपोर्ट दिएको छ। रेजिस्टेन्स भएको हुनाले चाहिँ पिभोट पोइन्टको अलिकति, अनि अर्को भनेको चाहिँ यहाँनिरबाट किनेकाहरूले चाहिँ यहाँनिर प्रफिट बुक गरेको भएर चाहिँ अलिकति हामीले चाहिँ यहाँनिर डिक्लाइन देखेका हौँ। आजको भोल्युमको कुरा गर्दाखेरि चाहिँ आज राम्रै भोल्युममा डिक्लाइन भएको छ, मार्केट सेल गरेर निस्केको हो कि भनेर अनुमान पनि लगाउन सकिन्छ। आरएसआईले पनि हल्का स्ट्रेन्थ लुज गर्न खोजेको जस्तो देखाएको छ। अब त्यसको लागि चाहिँ दुई तिनवटा क्यान्डल बन्नु पऱ्यो र उसले चाहिँ बल्ल हामीलाई कम्प्लिट नलेज दिन्छ होइन, ठ्याक्कै हो भनेर। र हामीलाई चाहिँ म्याक्डीले पनि हामीलाई ठिक छ पोजिटिभ नै इन्डिकेट गरेको छ। ओके, अब के हुन्छ भन्ने कुरा यो रिटेस्ट हुन्छ कि डिक्लाइन हुन्छ त्यसले चाहिँ हामीलाई फर्दर ट्रेड गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ यसले बताउँछ है त। र बिपिसिएलको केसमा पनि ओके, हिजो पनि जुन लेभलमा थियो आज पनि त्यही लेभलमै छ। यो चाहिँ स्ट्रङ रेजिस्टेन्सको रूपमा अहिलेसम्म काम गरिरहेको छ। के थाहा होइन, बिस्तारै बिस्तारै जुन हिसाबले चाहिँ यहाँनिर मैले भनेको थिएँ यो एमएफआइएललाई चाहिँ क्रस गरेको थियो, त्यही हिसाबले चाहिँ यो बिपिसिएललाई पनि यहाँबाट क्रस गर्न सक्छ मेबी है। यसलाई चाहिँ हेरेर बस्नुपर्छ ठ्याक्कै चाहिँ होइन।
त्यस्तो भयो भने चाहिँ अब आज पनि कम्प्लिट क्रस गर्छ कि भनेर यहाँसम्म त पुरा आयो, तर फेरि डिक्लाइन भएर तल नै आयो। यो कुन आवरमा भयो हामीले हेरौँ है त एकपटक। ओके, आवरली टाइम फ्रेममा गएर हामीले चाहिँ यसलाई, सरी, म चाहिँ मिनटमा गएछु। ओके, आवर्स, वान आवर, वान आवरबाट हेर्दाखेरि चाहिँ ओके, सुरुमा चाहिँ फर्स्ट आवरमा चाहिँ मार्केट राम्रोसँगै बढेछ, त्यसपछि सेकेन्ड our, third our र फोर्थ आवरबाट चाहिँ मार्केटले कन्टिन्युस रूपमा चाहिँ घटाइएछ है त। ओके, त्यति मात्र भएको रहेछ यसको केसमा चाहिँ, अरू खासै केही चाहिँ भएको छैन। र यसलाई चाहिँ मैले भनिहालेँ, सेम त्यही छ। अब हामीले सन्डे चाहिँ यसलाई हेर्छौँ। र युएमएचएल हामीले अगाडि अगाडि हेरेँ होइन। ओके, यो पनि अब कन्टिन्युस रूपमा चाहिँ साइडवेज प्याटर्नमै गइरहेको छ अहिलेसम्म चाहिँ। अब हेरौँ फर्दर के हुन्छ होइन। यो साइडवेज प्याटर्नमा त अब हामीले कसरी ट्रेड गर्न सकियो र है, यसलाई पनि खासै हेरेर अर्थ छैन। युएमएचएल पछि हामीसँग एसएचपिसी, श्वेत गङ्गा सानीमा हाइड्रो पावर लिमिटेड। ओके, यसले ब्रेकआउट दियो। अब यो रिटेस्ट गर्नको लागि आएको हो कि के को लागि आएको हो भनेर कन्फर्मेसन चाहिँ हामीलाई सन्डे मिल्ला मेबी होइन। ओके, यसले चाहिँ यो जुन ट्रायङ्गुलर प्याटर्न छ यसलाई चाहिँ ब्रेक गरेको छ। अब मेबी हामीले चाहिँ यहाँबाट बाईको सिग्नल पाउँछौँ कि सेलको सिग्नल पाउँछौँ, त्यसको लागि चाहिँ हामीले सेल, अहिले चाहिँ यसले प्रफिट बुक गर्ने कामहरू भइरहेको छ यो ब्रेकआउट पछि। अब के हुन्छ त, रिटेस्ट गर्न आएर माथि गयो भने यहाँनिर रिटेस्टमा आउँदाखेरि चाहिँ हामीले अलिकति थोरै बाई गर्न सकिन्छ। मेबी मार्केट यहीँबाट पनि माथि जान सक्छ होइन ठ्याक्कै। अब त्यो चाहिँ हामीले सन्डे हेर्नेछौँ है त। ओके, एसएचपिसी पछि हामीसँग अर्को रहेको छ, एसएचपिसीको पछि हामीसँग रहेको छ एसएआइएल। ओके, यसको पनि अब डिक्लाइन भइरहेको छ। अब यो लेभल भनेको चाहिँ अहिलेको सपोर्ट लेभल रहेको छ। यो लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ आइपिओलाई चाहिँ फालिदिँदा हुन्छ यो श्रीनगर एग्रिटेकको। मेबी राम्रै आइपिओ, अब होल्ड गरेर राख्दा पनि भयो, तपाईँहरूको इच्छा। अनि यहाँ अर्को भनेको चाहिँ हामीसँग नारायणी डेभलपमेन्ट विकास ब्याङ्क लिमिटेड। ओके, यो पनि मजैसँग बढेको बढेछ होइन। एउटा चाहिँ यसले यो लेभलमा सपोर्ट बनाएको थियो। ओके, यो सपोर्टलाई पनि तोडेर मार्केट अगाडि बढ्यो। फेरि यो लेभलमा सपोर्ट लेभल बनाएको थियो, यसलाई पनि तोडेर मार्केट अगाडि बढ्यो। अब हेरौँ फेरि अब यहाँनिर चाहिँ नयाँ सपोर्ट बनाउन खोजेको छ कि अब यो तल आउनेवाला छ। अब यो हेर्न बाँकी छ। यो अलिकति रिस्क हुन्छ यो लेभलमा किन्नको लागि। आजको भोल्युमको कुरा गर्दाखेरि भोल्युम राम्रै आइरहेको छ एकदमै होइन। र आरएसआई पनि फेरि डिक्लाइन भएको थियो, आजबाट चाहिँ फेरि अलिकति माथितिर जाने जस्तो स्ट्रेन्थ गेन गर्न खोजेको जस्तो देखाएको छ। र म्याकडीले पनि हामीलाई चाहिँ ट्रेन्ड सिफ्ट भयो कि भनेर चाहिँ शङ्का दिन थालेको छ, सङ्केत दिन थालेको छ। ओके, भिडियो कस्तो लाग्यो र मन पऱ्यो भने चाहिँ लाइक, सब्सक्राइब, सेयर गर्नु होला होइन। र हजुरहरूको कुनै स्टकहरू एनालाइसिसको लागि छ भने हामीलाई तपाईँले कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुन्छ। त्यसको चाहिँ भिडियो भोलि पर्सि सन्डे हामीसँग टाइम टन्नै छ, त्यो सबै कुराहरू चाहिँ हामीले त्यसमा नै गर्नेछौँ। Okay, thank you.